सबैलाई यहाँहरू सबैमा पिडी भ्लगमा यहाँहरूलाई सबैको एकदम न्यानो स्वागत छ है। र आज चाहिँ हामी कालिम्पोङतिर लागेको। तपाईँ कति बजी जानुहुने? ए, को को जानुभयो? हँ? भाइ जाँदैन अरे? ए, यो लगाऊ त चार कुनामा। आज चाहिँ हामी कालिम्पोङतिर लागेको, किनभने हाम्रो यहाँ आज एउटा यान्छेन नानी है, यान्छेन लेप्चाको जुनियर डान्सरमा चाहिँ फाइनलिस्ट भएको छ है। त्यसले गर्दा आज चाहिँ उसको फाइनल, आज एकदम फाइनलिस्ट, मतलब फाइनल। त्यसले गर्दाखेरि त्यो नानीको सपोर्टको लागि आज हामी फेरि कालिम्पोङतिर लाग्दैछौँ। यहाँ यो गाडीमा भ्लगहरू पनि लाग्दैछ है हामीलाई। जो नानी चाहिँ आज है फाइनलिस्ट हुनुहुन्छ, ग्रान्ड फाइनली यान्छेन लेप्चा, सपोर्टको लागि हामी सबै जाँदैछौँ। एक गाडी त अघि गइसक्यो र अब चाहिँ हामी एक गाडी अब जाने। एकदम गाडीतिर भरत दाजु, राजेन ड्राइभर भाइ, डोना लेप्चा, सरगम, अनि विनिता दिदी, अनि हाम्रो बुहारी हुनुहुन्छ र मिसेस। आज चाहिँ हामी कालिम्पोङतिर लाग्दिएको। एउटा गाडी त अघि गइसक्यो है। यति बेला तिनीहरू त पुग्यो पो होला। अरू भन्दा यहाँ चाहिँ हावाले आउँछ। हिँड्नु न, आज छुट्टी गरिदिनु नि अन्त।
सामान आउँदैछ कि तल?
रतनजी, छुट्टी गरिदिनु नि आज। एकजना मेम्बर बढ्यो हाम्रो, रतनजी पनि जाने अरे। मान्छे कम्ती भयो नि त होइन, हुनु पनि अब सपोर्टको लागि त धेरै चाहियो, तर यहाँ त छैन, छजना गायकहरू छैन, धेरै हुनुपर्ने। धेरैमा चाहिँ अब त्यो पार्टिसिपेटलाई पनि गर्नेलाई पनि उयो हुन्छ नि त, मनोबल बढ्छ होइन, हौसला हुन्छ नि त। त्यसले गर्दाखेरि रतन जेजे पनि जान्छु भनेर जम्केर गएको छ त्यहाँ हेर्नु। एकजना बढ्यो।
ला, यहाँ त फेरि।
ओ सरगम।
डल्लै गाडी।
ओ, यो चाहिँ कसले अर्गनाइज गरेको अरे यो डान्स चाहिँ?
Hill welfare foundation.
यिनीहरूले चाहिँ हर साल गर्छ?
कालिम्पोङ, यो त 7th Edison रहेछ।
आमा, 7 पुगिसकेको?
योभन्दा अगाडि पनि
15देखि गरेको भन्दै थियो हिजो एकजनाको त्यो।
यिनीहरू त त्यो सांस्कृतिक
2015देखि?
कालिम्पोङको यिनीहरू अब सांस्कृतिक।
कन्टिन्यू रहेछ।
यिनीहरूको अब त्यो टोली नै रहेछ नि। आज त निकै पो होला है, डान्स मात्र कहाँ होला, गीतहरू पनि।
आज फाइनल एक्स्ट्रा प्रोग्रामहरू पनि हुन्छ नि।
डान्स मात्रै होइन अरे, आज त्यो उयसको पनि रहेछ नि त है।
हाम्रो यहाँ रङ्बुलबाट चाहिँ यान्छेन लेप्चा क्या, छिरिङ भाइको छोरी चाहिँ टप 10मा पुगेको रहेछ।
अच्छा।
हाम्रो समाजको।
हजुर।
त्यसले गर्दाखेरि अब समाजको छोरी यस्तो टप 10मा पुगेछ, फाइनलिस्ट भएको खुसीमा चाहिँ हामी अब यहाँबाट सपोर्ट उसलाई मोरल सपोर्टको लागि चाहिँ अब आज जाँदैछौँ।
गर्नु हजुर।
अब जित्नु हार्नु त अब त्यो भन्नु सकिँदैन।
हजुर।
के हुन्छ अब त्यहाँ रिजल्टको बादमा मात्रै पत्ता चल्छ है।
र पनि यसरी सपोर्ट गर्नु नै ठुलो कुरा हो नि त।
ठुलो कुरो। के अरे उसको जुन चाहिँ डान्सको उयो छ, त्यो चाहिँ एकदमै उत्कृष्ट लाग्यो।
हजुर, हजुर।
एक दुईवटा प्रोग्रामहरू हेऱ्यौँ।
हजुर।
जहाँसम्म छ हामीलाई चाहिँ अब जित्छ नै भन्ने आशा छ। हाम्रो आशीर्वाद पनि छ जितोस् भनेर।
अब
र ऊ चाहिँ यहाँ कोठी डाँडा सेवा समिति रङ्बुलको छोरी हो।
त उसको त होइन, अहिले ऊ त धेरै भयो नि त डान्स कम्पिटिसन, के कम्पिटिसनहरू भिडेको होइन, भएन डान्स क्लास पनि बिचराले कहिले दिन गरेको र? त्यो चाहिँ खेरो नजाओस् बिचराको है।
र पछि पछि अरू धेरै त ठुल्ठुलो प्रोग्राममा पनि भाग लिन सकोस्, सक्षम बनोस् भन्ने हाम्रो एउटा शुभकामना।
हो नि, हो। शुभकामना छ। यसरी नै भरे मतलब
रोक्छ होइन भाइ?
विजयी भएर आउनु पाऊँ है।
कहाँ रोक्छ? तल सोनाम दाजु।
आज त तर मौसम पनि दामी भयो है, मौसमले साथ दियो। हिजोसम्म त पानी पानी पानी, आज त मौसम पनि दामी। मलाई पक्कै लाग्दैछ याङछेनले चाहिँ आज जितेरै आउँछ।
यो पानीले
मौसम दामी छ आज। लु दिदी केही भनिदिने याङछेनको लागि?
याङछेनको लागि अब हामी नृत्य प्रतियोगिताको आज 5 तारिक चाहिँ भोट छ र हामी चाहिँ याङछेनको लागि चाहिँ जाँदैछौँ। अहिलेसम्म हामीले जति उहाँलाई भोट गरेको छौँ, आशा गर्छौँ हाम्रो याङछेनले आज चाहिँ जितेर आउँछ भन्ने चाहिँ आशा गरेको छौँ।
फुल सपोर्ट छ
फुल सपोर्ट छ। त्यसकै लागि नै आज हामी त्यहाँ गइदिएको र कतिजना चाहिँ आउनु सकेन, दुखमन नमानी, किनभने वेदरले गर्दाखेरि पनि अलिकति चाहिँ कतिजना आउनु सकेन।
तर आज त दामी नै भयो है त।
आज चाहिँ राम्रै भयो।
यतिको मौसम त अब दामी हो नि। हिजो अब बिहानदेखि होइन पानी आएको, तर आज त अब हेर्नु न कति मौसमले पनि साथ दिएकै हो। मलाई लाग्छ याङछेन चाहिँ फर्स्ट भएरै आउँछ है, उसले नै ल्याउँछ फाइनल चाहिँ जस्तो लाग्छ। मौसमले पनि साथ दियो नि त।
मौसमले पनि साथ दियो।
रङ्गुल त दामी भइरहेको छ है।
रङ्गुल जस्तो जग्गा हिजो त यहाँदेखि उहीँ पर त देख्थेन होइन, आज त दामी मौसम।
आज राम्रो भयो। अब नेपाली कहाँ जानुभयो, अरू चाहिँ एकदम जातीय वेशभूषा गएको छ है, कता कता गयो।
9 बज्यो।
ल याङछेनलाई धेरै धेरै शुभकामना छ है।
शुभकामना छ, हामी आउँदैछ तिमीलाई एकदम हामीले हौसला दिनुको लागि, थप्पडी मार्नुको लागि।
ल भरे यसरी नै विजेता भएर आउनु पाऊँ है।
पाउनु हो त।
हाँस्दै है।
ल अहिले बाटोमा के कसो हुन्छ यहाँहरूलाई है देखाउँदै जाउँला र भिडियो चाहिँ अन्तसम्मै हेरिदिनु होला। ल अहिलेको लागि चाहिँ यहाँहरूदेखि बिदा लिउँ। मौसमले साथ दियो।
एउटा मोनो र एउटा कृष्णलाई के भन्छ नि।
फ्रेस हुन्छ नि हेर न।
फ्रेस सब्जी हो।
सुप पनि त्यस्तै हो।
हेर्नु भाइ।
हजुरलाई भेट्नु जान्छ भनेको थिएँ नि त। सुकुने म अनुज शुक्ला के अरे प्रिया म गएको थिएँ नि त।
मैले त जातीय खाजा खाइरहेको, गिलो रोटी। त्यसले गर्दा होला। म त अलिकति त्यही हो, बिहान यसो हेरेँ केही पाएन भने त गिलो रोटी।
छिटो नि है बनाउनु।
ए छिटो पनि झन् अन्डा हालिदिनु पर्छ। ए अन्डा हालेको छु भन्दा चाहिँ खान्छ नि त नानीहरूले हो। अन्त सजिलो भएको छ। अन्डा हालेको छु भने त ए। सरगमको सास आएछ है। 6 माइल 150मा त बोलेको थिएन नि।
ल अहिले हामी लप्चू आइपुग्यो है। अलिअलि यहाँ अब चिया खाजा खाएर चाहिँ फेरि कालिम्पोङतिर लाग्ने।
तिमीहरू खाजा खा, म धुवा खान्छु भने।
चिया नखानु नि?
खानुहोस्, नुनको त।
ल अलिअलि चिया खाइदिउँ। दामी भ्यू देखिन्छ हो है।
मजाको
देख्दछ नि।
यता चाहिँ नेटवर्क छैन के हो यहाँ?
हँ? नेटवर्क छैन होला।
दामी रहेछ है।
उयो देख्नु, सबै देख्छ नि।
उयो त्यो पहिलो झरेको कुन जग्गा? कालिम्पोङ उयो नै है, टिस्टा?
यो उयो, जोरथाङ जाने बाटो।
जोरथाङ जाने बाटो।
तिमी खाजा खाने होइन?
म त रोटी।
ब्ल्याक टी खानुहुन्छ। भरत दाजु पनि ब्ल्याक टी खानुहुन्छ।
रोटी, तपाईँ पनि रोटी होइन? चिया त खानु नि त। कति, दुई जग्गा बनाइदिनु? दुई जग्गा। प्रदीपजी?
म ब्ल्याक टी मात्रै खान्छु, खाजा खाएर।
दुई जग्गा के? अन्डा पनि छ।
नुनको त हुँदैन।
नुनको हुन्छ। ब्ल्याक टी नै बनाइदिनु।
त्यो उयो आएको छ, हिजो
मान्छे पारिपारि देख्नु।
चिया बोलाएर त्यसलाई धुनु लगाउनु न नभए।
के राम्रो देख्दा चाहिँ, उयो त चाहिँ के गाउँ होला है?
ए, म गरिदिन्छु कि कल?
के होला त्यो चाहिँ?
के हो?
के गाउँ होला है?
तक्दा, तक्दा हो। तक्दा हो।
हँ? तक्दा होइन होला। तक्दा होइन होला। होइन, तक्दा हो र?
हिजोको उयसमा त सबै फ्री भनेपछि के अरे?
दामी चिया बनाएको, ब्ल्याक टी।
अरू बेला खानु हप्तामा एक खेप, के महिना वर्षमा एक खेप चाहिँ।
रोटी?
रोटी।
अघि गिलो रोटी खाने आउनुहुन्छ नि।
म छैन, नखाइहाल।
दामी छ। कस्तो छ?
मिठो रहेछ।
दामी।
हजुर,
किन?
राजेनले नखाएको?
ल्याउँदैछ नि। ल्याउँदैछ, ल्याउँदैछ।
म त बाह्र हुँदैन।
हँ?
बाँच्दैन, साह्रै। साह्रै भनेको।
हिँडिबस्नुपर्छ झन्।
हिँडिबस्नुलाई चाहिँ झन् साह्रो नि त।
ड्युटी हिँड्ने बाहिर
बाहिर हिँड्नेलाई त।
हुन्छ, अन्डा छैन। अन्डा बनाइदिनु त होला। बनाइदिनुहुन्छ, बनाइदिनुहोस्।
साहिल, साहिल, एउटा अन्डा बनाइदिनु न। पुग्छ।
दलेर मात्रै गर्दिनु।
गर्नुपर्छ नि गरेपछि है।
राम्ररी गर्नु पऱ्यो। यो त डेन्जर हो नि।
कहाँ चपाउनु, अलिकति चपाउनु पनि पऱ्यो।
पुरै हेरेको।
म मान्दैन उनीहरूको त्यो तामाङमा तल मान्दैन नि त यिनीहरू। म त मानेपछि के अन्त रिस आउँछ चाहिँ, ए, साउन पनि भन्छ, मैले चतुर्थी पनि भन्छ, नानी त्यहाँ उनीहरूकै तामाङपट्टि नै क्या। हाम्रो चाहिँ माथि मानिबस्छ नि त्यो बाहुन चलाउनु भनेर। म पनि त्यही गर्छु नि त हो। साउन पनि बाँच्छु भनेर सोच्दा
अन्त?
पहिलादेखि गोरु डल्डलै खानेहरू हो कि।
कसले?
उनीहरू।
कहाँ डल्डलै खाँदैन होला है?
खाएपछि त गोरु खाएपछि डल्लै खाइसकेन त, यत्रो भइसकिन्छ त।
तिमीलाई त्यस्तो बनाएको थियो।
यस्तो
तिम्रो रातो रातो कलर थियो
दामी हुन्छ।
ल है, हाम्रो
पानी त यहीँ देख्यो।
हेर्नु त पानी
गाउँ भनेको त डल्लै गाउँ
मात्रै है, तल तल पनि छ घरहरू है।
गाडी आउँछ ए अन्त गइसकेको छ, अन्त छैन त अन्त। उहाँ हेर्नुहोस् न, उयो
यो दबिएको घर है, हेर्नु त, लु हेर्नु त, यो खाले, ल हेर्नु यो खाले,
उकालो
घरहरू माया लाग्छ नि।
ल हेर्नु त, कति माया लाग्दो।
जस्तो सुकै
ल हेर्नु त, यो घर बनिनु है कति टाइम लाग्छ है, यो भत्किनु हेर्नु त।
यिनीहरू त बाटोमा थियो नि, तल झरेको।
ल हेर्नु
यो माथिल्लोपट्टिको हेर्नु माथि
कस्तो माया लाग्दो। ल हेर्नुहोस् त घरको हालत,
कति राम्रो थियो है भाइ, कमिटी हल।
ल कति माया लाग्दो बनाएको है। ल हेर्नुहोस् त टिस्टाको हालत अहिले त अलिक कम्ती भएछ, किनभने आज मौसम अलिकति चेन्ज भएको छ, त्यसले गर्दाखेरि।
सबै गएर हेर गइसक्यो नि, त्यो ठुलै छ। गएर छ नि अब यो घरहरूलाई कहाँ झन् बसिरहेछ त,
झन् बसिरहेछ है।
यिनीहरू त सबै घरहरू त हेर्नु यहाँ पो आइसक्यो।
ल
गएर
बिचरा यो अब छेउछाउमा बस्ने पनि अब मजबुरी।
हेर्नुहोस् न,
ल हेर्नु त यो घर कति माया लाग्दो।
गएछ घर त मुनि मुनि दबिसक्यो। अब हाल्यो त
यो है
दुई वर्ष
यहाँ बिग्रेछ नि त है यिनीहरू।
ए यो है
मैलै फेरि है पानी
मैले हाल्छु। हेर्नु यिनीहरू सबै घर छैन, स्ल्याब त अन्त
उयो हेर्नु त स्ल्याब त अन्त यहाँ त। ल हेर्नु
स्ल्याब भएको त हेर, यहीँ त पानी आउँछ
यो माथि माथिसम्म आँटेछ है यो पानी यहाँ।
यही है।
यही बाटो त अर्को भाइले चलाउँदै, त्यो भाइले चलाउँछ, रङ्गुलकै भाइले चलाएको त्यो तल गोर्खा
ए हो,
मिथुन हो, ए मिथुनले के भन्यो?
गुरुङ भन्ने नि त्यस्तै यहाँ कुदाइरहेको।
यो त सबै उसहरू थियो नि यहाँ त।
यता घर थियो नि है?
है त।
यता घर थियो?
यो उयसहरू के केहरू बनाउनेहरू, बस्नेहरू थियो। पर बाइक दोकानहरू थियो।
पानी अहिले निकै घटेको छ है।
तर माथि आयो भने भन्नै सक्दैन, बढिहाल्छ।
माथि ड्याम खोल्यो भने चाहिँ बढ्छ होला हौ।
बढिहाल्छ।
त्यो ड्याम बनाउनु नै गल्ती भयो कि जस्तो लाग्छ हौ है।
मुनि मुनि त बनाइसक्यो नि बाटो। मुनि मुनि बस्छ बस्छ हेर्नु ल कति बाटो।
है।
यहाँबाट हेर्दा त यतापट्टि कस्तो देख्छ?
ए, है।
यतापट्टि हो। कसरी बसेको? यता हेर्दा कस्तो डर लाग्छ। यहाँबाट हेर्दा डर लाग्छ।
हो, त्यहाँदेखि बिचमा आयो। मर्नु साह्रो पऱ्यो भन्छ नि, त्यस्तो कतिवटा
ल, अहिले हामी कमेडी हल, सरी, अहिले हामी कालिम्पोङ आइपुग्यौँ।
यता उकालै जाउँ कि अलिक माथितिर पाउँछ।
टाउन हल आउनु चाहिँ सायद बाँकी नै होला।
गाडी उहाँ खाना है। स्ट्यान्डपट्टि नझर कि। उकालै जाऊ सिधै। त्यो माथितिर पाउँछ तिमीले। भाइ, अलिकति माथितिर पाउँछ, त्यहाँ टाउन हलमा अहिले प्रोग्राम हेर्न आयो नि।
है, अरू भन्दा होइन, त्यति भन्छ।
त्यति नै भने पनि भयङ्कर हो नि। मामुली मान्छेहरू कहाँ आएको छ, हेर्दा पनि कम्ती देख्छ यहाँ। नाच्नुदेखि लिएर केमा कम्ती छ कि यहाँ मान्छेहरू। हेलो।
अरूभन्दा पनि अब अरूमा आएको भए त झन् झनै
हेलो, भन्नु न। हाम्रो त अट्दैन नि, यत्रो सानो रहेछ पार्किङ भन्नु नि।
त्यही हो।
हाम्रो त अट्दैन, अरू गाडी हेलो।
अन्त अहिले हामी कालिम्पोङ ट्राफिक आइपुग्यौँ। अब हामी टाउन हलतिर लाग्यौँ। त्यही आज चाहिँ प्रोग्राम त्यहीँ हुन गइरहेको छ।
यहाँबाट पस्नुपर्छ होला।
ल, अहिले हामी यो के अरे, टाउन हल आइपुग्यौँ है, र भित्र गएर हेर्नुपर्छ।
भेट गरिरहेका छौँ। अनि क्रमैले यस मञ्चमा हामीले उभ्याइरहेका छौँ आनन्द भुटिया, अनि यसरी नै रेभरेन्ड फादर अनि रेभरेन्ड फादर फिलिप डिसोजालाई यस मञ्चमा हामीले उभ्याइरहेका छौँ।
मेरो कला, मेरो परिचय, कलाको एक अभियान भाग 7।
तपाईँहरू सबैलाई हार्दिक बधाई छ, जित्नेलाई हार्दिक बधाई छ। अब को कसको के के हुन्छ तपाईँले यहाँबाट हेर्दै जानुहोस्। हार्दिक बधाई, शुभकामना। तपाईँहरूको जनताले, हामीले भन्दा पनि जनताले छानिसकेपछि हामीले केही राख्दैनौँ यहाँनिर, किनभने सेमी फाइनलसम्म जजले पाँचपल्ट तपाईँलाई छानिसकेको हो र लास्टपल्ट चाहिँ तपाईँलाई जनताकै
हाम्रो याङचेनले है सेकेन्ड प्राइज जित्नुमा सक्षम भयो। उहाँले कति 4500 समथिङ भोटले सेकेन्ड प्राइज जितेर के अरे आज हाम्रो कोटीडाँडाकै नाम भनौँ है, रङ्बुल भ्यालीकै नाम उच्चा गर्नुभएको छ। यहाँलाई धेरै धेरै शुभेच्छा शुभकामना। अगाडि पनि यस्तै राम्रो कामहरू गर्छ भन्ने पूर्ण आशा राख्दछु। र हाम्रो याङछेन लेप्चालाई धेरै धेरै शुभेच्छा शुभकामना अनि उहाँको मातापितालाई पनि। Thank you so much. र हाम्रो याङछेन अनि हाम्रो सबै टिमलाई नै धेरै धेरै धन्यवाद। यहाँहरूले पनि धेरै सपोर्ट गर्नुभयो र जतिले पनि हाम्रो याङछेनलाई है सपोर्ट गर्नुभएको छ, भोट गरेर है, यहाँहरूको सपोर्टले नै हाम्रो याङछेनले सेकेन्ड पोजिसन ओगट्नमा सक्षम भयो। र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो के अरे
माथि राखिदिइ राखिदिनु है, प्रदीप दाकोमा राखेर ठिकै हुन्छ। यो बाटोमा।
फोटो सेसन हुन्छ होला नि त त्यहाँ।
यो पनि चाहिन्छ।
यो त मेन हो।
क्यास प्राइज।
यो त मेन हो। अहिले त्यो भिडमा त 50 जना।
यो सेकेन्ड प्राइज त्यतै राख। यो माथि राखिदियो भने
याङछेन अनि उहाँको परिवारलाई नै धेरै धेरै शुभेच्छा शुभकामना।
यो जित चाहिँ हाम्रो कोटीडाँडा सेवा समितिको पनि जित है।
यो जित चाहिँ है।
हजुर।
कोटीडाँडा सेवा समितिले एकदमै जोडतोडले मेहनत गरेको छ।
भोट दिनेहरूलाई के भन्न चाहन्छ?
भोट दिनेहरूलाई।
भोट दिनेहरूलाई त अब एकदमै धेरै धेरै धन्यवाद। एक भोटको पनि 1 लाखको नै भ्यालु चाहिँ हुँदो रहेछ। त्यही कारण सबैलाई नै एकदम हृदयबाट नै धेरै धेरै धन्यवाद। यो जितमा चाहिँ अब हाम्रो नानीको मात्रै होइन, यसमा चाहिँ हाम्रो कोटीडाँडा सेवा समितिको पनि ठुलो हात छ। कोटीडाँडा सेवा समिति सबै मेम्बरको नै यो एउटा जित हो। यो चाहिँ आज
अल्छे चाहिँ क्यारे चाहिँ जुन जित्यो है, अल्छे चाहिँ क्यारे भन्ने।
र यसरी नै है। ल त, अहिले हाम्रो गाडी आइपुग्यो है। अब हामी रातको कति 7 बजेछ है। र खुसी लाग्यो साथ, अब जस्तै ढिलो भए तापनि हाम्रो नानीले सेकेन्ड पोजिसनमा ओगट्न सफल भयो है। र अब हामी चाहिँ घरतिर लागेको ल। अहिले अब त्यो बाटोमा गर्नु सक्दिनँ होला। ल, यहाँदेखि बिदा लिन चाहन्छु। ल त, बाई बाई।